काम गर्नुको दुःखले जोगी बन्यो, जोगी बनेको भोलिपल्टै भोकै भयो भन्ने उखान आज ठ्याक्कै मिलेको छ। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मैले एउटा यस्तो एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेकी छु। यो भिडियो हो पोखराको नागढुङ्गा स्थितको। अहिले यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको छ। जुन भिडियो हो युवतीहरूले यौन धन्दा गरेर पैसा कमाइरहेको भिडियो अहिले सामाजिक सञ्जालमा देखिएको छ। यो हुनुको कारण नै नेपाल सरकारको एकदमै ठुलो कमजोरी हो। किनभने नेपालमा अहिले के भइरहेको छ भने खान मन लाग्छ मिठो, लगाउन मन लाग्छ राम्रो, सबै कुरा के भयो भन्दा महँगो भइदियो। यो महँगीको कारणले गर्दा कसैले पनि किनेर खान सक्ने, किनेर लगाउन सक्ने खुबी नभइसकेपछि न त जागिर छ, न त इन्कम छ, न त व्यवसाय छ, न त के छ, आउने बाटो कहीँ छैन, पैसा कमाउने ठाउँ केही छैन, बेरोजगारी छन् सबैजना। यो बेरोजगारी भएपछि आउँछ पैसा कहाँबाट, खाने के, लगाउने के? अनि त्यसको उपाय भनेको उही आखिर ज्यान बेच्ने, पैसा कमाउने। कति सजिलो उपाय हेर्नुहोस् त महिलाहरूलाई। तर यी यसरी खाँदै गरेर यसरी ज्यान बेचेर खाएका महिलाहरूलाई ज्यान बेचेर कमाएका ती पैसा कतिन्जेल रहन्छ, कतिन्जेल हुन्छ? अनुहारमा रगत हुँदासम्म यो व्यापार होला, अनुहारमा रगत छउन्जेल सबैले यो व्यापारमा मौलाएर कमाउन सकेला, यो धन्दा फस्टाएला। तर जब अनुहारमा रगत सुक्छ उही बाटोमा भिख मागेर बस्नुपर्छ। हो, आज यस्ता धन्दा गर्ने दिदीबहिनीहरूलाई प्रहरीले छापा मारेको छ। त्यस कारणले गर्दा यी महिलाहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, जसले यौन धन्दामा काम गराउनको निमित्त उहाँहरूलाई संलग्न गराएको छ र जो यौन धन्दामा आफू खुसीले संलग्न भएको छ यिनीहरू दुवैजनालाई नै कडाभन्दा कडा सजाय होस् र अबको दिनहरूमा महिलाहरूले यस्तो काम गरेको हामीले देख्न र सुन्न नपरोस् पनि भन्न चाहन्छु। पोखरामा अहिले यो घटनाहरू किन घटिरहेको छ? पोखरामा मात्र होइन, काठमाडौँमा पनि त्यति नै धेरै यस्ता घटनाहरू घटिरहेको छ। भित्रभित्र यौन धन्दा चलाएर पैसा कमाउने छोरा मान्छेहरू पनि संलग्न छन्, छोरी मान्छेहरू पनि संलग्न छन्। कतिपय छोरा मान्छेहरूले नै छोरी मान्छेहरूलाई फकाइ फुलाइ गरेर पैसाको लोभ देखाएर पैसाको लोभ लालचमा फँसिएका छन् कतिपय युवतीहरू। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्यो र उहाँलाई के कस्तो खालको कारबाही हुनुपर्छ तपाईँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। यदि महिलाहरू तपाईँहरू कमाउन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने दुःख गरेर कमाउनुहोस्। दुःख गरेर मेहनत गरेर कमाएको पैसा तपाईँको जिन्दगीभरि रहन्छ। यो यौन धन्दा गरेर शरीर बेचेर कमाएको पैसा एकैछिन मात्रै हो, त्यो पनि अनुहारमा रगत छउन्जेल मात्रै हो। त्यसपछि तपाईँ फेरि बाटोमा आएर भिख मागेर खानुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा यस्ता धन्दामा नलाग्नु हुन पनि अनुरोध गर्दछु। कतिपय महिलाहरू अहिले नेपालमा काम गर्नको दुःखले काम गर्न मन लाग्दैन, अल्छी लाग्छ, सानोतिनो कामलाई काम भन्दैन होइन। अब काम ठुल्ठुलो खोज्छ, घुमाउने कुर्सीमा बसेर काम गर्न खोज्छ, त्यस्तो काम पाउँदैन। नेपालमा बेरोजगारी छ, सरकारले रोजगारीको अवसर मिलाइदिएको छैन। रोजगारी पाउने ठाउँहरू सबै बेचिसके, खाइसके, कल कारखाना उद्योग कारखानाहरू सबै सरकारले बेचिसके। अब कहाँ पाउँछ काम अनि कसले गर्छ काम? त्यसपछि सजिलो उपाय भनेको उही धन्दा गर्ने, महिलाको शरीर बेच्न लगाउने, महिलालाई ललाइ फकाइ गरेर यौन धन्दामा संलग्न गराउने यस्ता गिरोहहरू पनि धेरै छन् नेपालमा। पुरुष महिला दुवैजना छन्। छानबिन गरेर यिनीहरूलाई कडाभन्दा कडा सजायको पनि व्यवस्था मिलाइदिनु हुन हामी सरकारलाई नै आग्रह गर्दछौँ र आगामी दिनहरूमा नेपालमा स्वरोजगारको योजना बनाइदिनु हुन पनि हामी हार्दिक अपिल गर्दछौँ। हेर्नुहोस् यो भिडियोलाई अन्तिमसम्म।
मैले केही गरेको छैन जस्तो लाग्छ मलाई त।
अन्डर एजका बहिनीहरूलाई अवैध धन्दामा लाउने?
मैले छैन लागेको,
नढाँट है, नढाँट।
छैन, मैले लगाएको होइन, उसले लगाएको, मैले कहाँ लाउनु।
कसले लाग्यो?
त्यो निक के निक भन्ने, म भागेको होइन, त्यो एउटा केटाहरू आएको थियो, त्यो केटाहरूले गर्दाखेरि यस्तो भएको।
किन भाग्या त? को केटाहरू?
त्यो एउटा केटा, त्यो प्रदीप मगर भन्ने,
यही केसमा यसभन्दा अगाडि कति वर्ष जेल बसेर आएको थाहा होला नि?
त्यो भन्दा त
पैसा कमाउने इमानका साथ किन अवैध धन्दामा लगाएको ती नाबालिकाहरूलाई?
छैन, मैले लागेको कहाँ लाउनु
तिनीहरूको पैसा तिर्ने कि नतिर्ने अब जुन अवैध कार्य?
मैले गरेको मैले तिर्ने भन्दा मैले गरेको छैन त गल्ती मैले कसरी स्वीकार्ने त? अनि गएर समात्नु न निक्दा नै निक्ला गएर समात्नु न, मलाई किन भन्नुहुन्छ र?
अनि यसभन्दा अगाडि चाहिँ के, यसभन्दा अगाडि चाहिँ त्यत्तिकै कानुनले चाहिँ
त्योभन्दा पहिला त म पहिला के अरे पहिला पनि बसेको 3 वर्ष बसेर आएको, त्यसमा मेरो गल्ती पनि छैन, बिना गल्ती मैले समातेर बसेँ, तर मैले त्यो पनि मैले मानेको हो, स्वीकारेको हो।
सबका सबले ममता तामाङको नाम लिएका छन्। त्यसो भए ती सब झुट हुन्?
सब झुटो हुन्थ्यो।
अनि यी प्रहरी तपाईँलाई खोज्दै आएका छन्, यी सबै झुट हुन्? गैर जिम्मेवार काम लिने?
त्यो को कोले त्यो थाहा छैन मलाई, को कोले फसाउनु लाग्यो मलाई थाहा छैन होइन, तर मलाई थाहा भएन को कोले फसाउनु लागेको हो त्यो।
कतिवटा नम्बर छन् अहिलेसम्म तपाईँका?
मेरो एउटा मात्रै हो नम्बर,
स्टेट नम्बर 17 भित्र राखेको को कसलाई हो?
त्यो बहिनीहरूलाई हो,
अनि त्यहाँ इन्ट्री कसको छ?
त्यो इन्ट्री निक्दाको हो, मेरो होइन,
त्यो इन्ट्री देखाइदिउँ?
मेरो होइन इन्ट्री त दाइको छ।
के प्रयोजनको लागि राखेको बन्धक बनाएर?
मैले बन्धक बनाएन कसैलाई पनि।
यो गिरोहको नाइके को हो?
निक हो, निक दाइ हो।
निकु भनेको हो?
निक थाहा छैन, ऊ त्यो भाइलाई थाहा छ, निक फुल।
फुल नेम कहाँ कहाँ बस्छन् निक भनेको?
खै म त्यो थाहा भएन कहाँ बस्छ भनेर।
निक भनेको
निक भनेको त्यो डान्स बारमा काम गर्ने हो।
कहाँ कहाँ हो त? कुन डान्स बार?
स्काइमा।
यो कानुनलाई हातमा लिएर कानुन विपरीतको कार्य गर्नलाई सहयोग गर्नुभएको छ तपाईँले, सहयोगी, तपाईँले सहयोग गरेर पनि यो कार्य भइरहेछ।
स्काई।
अब तपाईँलाई चाहिँ कानुनले छोड्नुपर्ने, तपाईँहरूलाई कानुनले छोड्नुपर्ने? नाबालिग 15, 16, 17, 18 वर्षका बच्चाहरूलाई तपाईँ यौन धन्दामा लगाउने हो कि लगाएको हो कि होइन?
मैले त बोकेको हो सर।
कहाँ कहाँ लगेर छोड्नुहुन्थ्यो?
मैले हो निक दाइले हो दिदीहरूले जहाँ जहाँ भन्नुभयो त्यति लगेर छोडेँ।
दिदी भनेको
अर्को दिदी हो के भन्छ दाइले।
यो घटनामा को को संलग्न छन् तपाईँलाई थाहा छ भन्नुहोस् त?
एउटा निक दाइ छ।
को?
निक दाइ।
निक दाई, पुरा नाम के?
निक भन्छ, अरू त थाहा।
ओके, त्यस पछाडि ममता तामाङ, त्यस पछाडि
त्यस अरू त
जुना
जुना।
जुना के?
जुना मगर
जुना मगर।
कहाँ छ जुना?
त्यही 13मा।
खै तेह्रैमा।
तपाईँको के नाम हो?
जस्मिन।
जस्मिन भन्ने मै हो, उहाँको नाम गरेर लेखेको छैन। जस्मिन, गैर कानुनी काम किन लाउनु भयो, किन बाध्य बनाउनु भयो ती नाबालिगलाई?
मैले त होइन हौ, म त अस्ति चाहिँ आएको हो, त्यो पनि दिदी हो मेरो।
हो,
उहाँ मेरो दिदी हो, दिदीसँग बस्न पोखरा घुम्न भनेर आएको म यहाँ।
तपाईँको गल्ती छैन यसमा।
हाम्रो गल्ती नै छैन दाइ, हामी स्वीकार्न नि सकिन्न कि त्यो गल्ती नभएपछि।
ल ठिक छ, त्यो कानुनको पाटो होला।
सिधै भन्छु म सिधै भन्छु होइन, तपाईँहरूले जेसुकै भन्नु हाम्रो यसमा केही गल्ती छैन भएको। त्यही निक दाइ हो, निक दाइलाई गएर भन्नु, हामीलाई होइन। हामी दिदी, हामीको केही गल्ती छैन।
ममता तामाङ, यो आइडी कसको? कसको आइडी हो यो?
यो आइडी मेरो।
हिजो कसलाई कसको फोटो पठायो यो?
यही यो मान्छे म तपाईँलाई फुल देखाइदिन्छु होइन।
को मान्छे हो?
यो आइडी मेरो हो, म झुट बोल्दिनँ, तर मलाई यो मान्छे ल्याङल्याङ गरेर मैले अर्को कुरा हालिदिएको।
फोटोहरू कसका हुन्?
यो मेरो साथीहरूको नि।
किन हालेर साथीहरूको फोटो?
पुरै च्याट हेर्नुहुन्छ?
च्याट मैले सबै हेरेको छ, मैले गरेको सबै च्याट मैले त गरेको होइन।
दर्शक महानुभाव देख्न सक्नुहुन्छ, हामीले 4-5 दिनदेखि ममता तामाङलाई खोजिरहेका थियौँ। अन्तत स्टिङ अपरेसन मार्फत यहाँलाई दृश्यमा देखाएका छौँ। उहाँ त्यस्तो मान्छे हो, अवैध कार्यमा अर्थात् नाबालिगहरूलाई यौन धन्दामा लगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने मुख्य नाइकेको जिम्मेवारी उहाँले निर्वाह गरेको आजसम्मको रिपोर्टमा हामीले तपाईँ समक्ष पेश गरेका छौँ। ती नाबालिग रुँदै हामीसम्म आइसके पछाडि यो गलत छ भनेर रिपोर्टिङ गरेका हौँ।
को रुँदै आएको भन्नु, को रुँदै आयो भन्नु नि त, हामीलाई पनि चाहियो नि त, प्रमाण चाहियो नि त।
ठिक छ, त्यो तपाईँ प्रहरीकामा गएर भन्नुहोस्।
त्यसरी रुँदै आयो भनेर भन्नु पाइन्छ तपाईँहरूले? तपाईँले जे पनि बोल्नु पाउनुहुन्छ तपाईँले त भन्नु नि त।
ल बाँकी प्रहरी
बढी बोलेको होइन दाइ, बढी बोलेको होइन कि, बढी बोलेको होइन दाइ, प्रमाण चाहियो नि त दाइ।
बढी नबोल है, सबै प्रमाण छ है। केटा मान्छे भएको होइन थप्पड लगाइसक्थेँ, केटी मान्छे भएर इज्जत गरेको छु अहिलेसम्म।
सुन्नु, हिजो डिल गरेको तपाईँले हो कि नै?
हिजो म सुतेर बस्छु, म काहीँ पनि होइन, होइन, मैले गरेँ होइन,
डिल गरेको तपाईँले हो कि नै?
म थाहा 2-3 दिन भयो दिदीलाई सन्चो नभएर दिदी।
मैले गरेँ होइन। मेरो फेसबुकको आइडी मसँग छ, अरूसँग नि छ,
जो फोनमा बोलेको कल रेकर्ड पनि छ, अडियो रेकर्ड सबै छ के,
मसँग नि छ।
सबै छ क्या हामीसँग।
सबै छ। के के भन्नुभयो, को क्लाइन्ट सबै थाहा छ।
मात्रै तपाईँको सबका सब तिनीहरूले तपाईँको नाम लिएका छन्। ममता तामाङले हो हामीलाई यसरी लगाएको, ममता तामाङले हो हामीलाई बाध्य बनाएको, ममता तामाङले हो भनेर भनिसकेपछि तपाईँलाई हामीले सोध्नु नपाउने?
अब लिएर आउनु नि त, म तामाङ भने अगाडि ल्याउनु नि त। जो मान्छे सुन्नु न, जो मान्छेले गर्ने
मेरो काम होइन नि।
ती
मान्छेले त्यसलाई गएर अठाउनु न, मलाई किन भन्नुभयो आएर
यत्रो फुच्चीहरूलाई किन राखेको त नि त्यहाँ?
तपाईँले राखेको मान्छे अहिले कहाँ छन् भन्नु त?
पैसा तिरेर किन राखेको त नि?
एभरेस्टबाट निकालेर कहाँ लानुभयो भन्नु त?
एड्रेसमा?
एभरेस्टबाट निकालेर कहाँ लानुभएको फुच्चीहरूलाई?
मैले कहीँ लगाइनँ।
दर्शक पोखरा महानगरपालिका वार्ड नम्बर 8 नागढुङ्गा शिवालय चोकबाट प्रहरीले नियन्त्रणमा लिएको छ। ममता तामाङ जसको नाम चाहिँ अवैध यौन धन्दामा लगाइएका अन्डर एजका ती बहिनीहरूले लिएका थिए र प्रहरीले पक्राउ गरेको छ। र यति बेला यहाँले देख्न सक्नुहुन्छ ममता तामाङ र अर्को एकजना जस्मिन, दुईजनालाई नियन्त्रणमा लिएको छ। अवैध यौन धन्दामा लगाउने मध्येका गिरोहका ती दुई पनि हामीले भनेको होइन, पीडित भनिएका ती नाबालिगहरूले हामीलाई जानकारी दिएका र यो दृश्य तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ।